छ।
छैन बराए।
कति पीडा सहनु पर्छ। ए पाट्यो, हग्यो हग्यो।
Hello everyone, welcome back to our YouTube channel and another video. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ ऋतु रोका मगर, अनि यहाँ चाहिँ मेरो बुढा।
बुढा मगर।
अनि आजको भिडियो के हो भनेर हजुरहरूले अभियसली पनि टाइटल अथवा थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ मेरो बाबु जन्मेको 6 दिन भइसक्यो। अनि
छैटी मनाएको मनाएर पर्ने
आज छैती के भन्छ अरे उस गर्नुपर्छ भनेर, रात काट्न पर्छ भनेर होइन, आज भावीले के भन्छ अरे
भाग्य पर्टिन्छ।
भाग्य कोर्ने दिन हो अरे के, छैती रात काट्न पर्छ अरे। सो हामी चाहिँ बाबुको लागि भनेर बसिरहेको छौँ। अनि साथीहरू हामीले चाहिँ यहाँ यसरी पेनहरू चाहिँ यसरी कपी पेनहरू चाहिँ राखिदिएको छौँ।
कतिचोटि आउनु भएको छ आन्टी?
अनि यता चाहिँ
कतिचोटि देख्नु भएको छ तपाईँ?
के रे?
बत्तीहरू बालेर बसिरहेको।
कति टाइम देखिनु भएको छ भिडियो?
अनि हाम्रो बाबु चाहिँ सुतिरहेको छन्
ए, म अहिले त्यो त हेरिसकेको छु, अर्को हेर्नु लाग्छु।
ज्ञानी मान्छे भएर। बाबु चाहिँ बहुत ज्ञानी भएको छ होइन, सन्चो छैन, उसलाई चाहिँ एकदम गाह्रो भएको छ। अहिले चाहिँ सुतेछन्, औषधि खुलाएको छु। त्यो साथीहरू, अनि यहाँ चाहिँ आमा दिदीहरू चाहिँ सुत्नु भएको छ, यहाँ आन्टी चाहिँ बसिराख्नु भएको छ हामीसँग। अनि यसो साथीहरू हामी चाहिँ यसरी बसिरहेको छौँ। अनि गाह्रो भइरहेको छ, मेरो चाहिँ पुरै स्वेलिङहरू भइरहेको छ कि, अनि फेसहरू पनि पुरै अल बडी नै पुरै स्वेलिङ भइरहेछ। अनि यस्तो गाह्रो भइरहेछ, न कन्ट्रोल भइरहेछ। त्यही पनि मेरो चाहिँ के भनौँ। अनि यहाँ बुढाको चाहिँ हात त यस्तो ब्याल बनाउनु भएको छ त्यो तेलले पोलेर होइन,
त्यो औँला यसमा त
यस्तो यस्तो छ कि यस्तो फोकाहरू उठेछ। अनि यिनीहरूमा चाहिँ अरूमा चाहिँ त्यो के भन्छ अरे काटेर यसलाई फुकाएर काटेर गराएको छ यो चारवटा औँलामा।
धेरै
योमा चाहिँ यस्तरी फोका उठिसकेछ। बिचरा कोही पनि छैन अब त्यस्तो काम गर्ने मान्छे, अनि फेरि त्यही पनि यताउता गरिराख्नुहुन्छ। अनि आमा दिदीहरू भएर सजिलो भइरहेछ, सो त्यहाँहरूलाई नै हेल्प गरिराख्नु भएको छ।
कस्तो पानी भर्दैछ पुरा।
यस्तो गाह्रो भइरहेछ साथीहरू, के गर्नु, यस्तो छ हालत यहाँ चाहिँ, गाह्रो छ हजुर। यस्तो भने के हैरान बुढा।
हामी बिचल्लीमा परेको छ नि।
छैती त मैले मात्रै कटाउने रहेछ क्या हिजो।
ए छैटी भयो।
आजको रात पनि मैले कति 2.5 घन्टा मात्रै सुतेर बिताएँ, बाबुलाई सन्चो नभएर। अनि मलाई पनि यस्तो गाह्रो भइरहेको थियो। आया गाह्रो छ, आमा बन्न पनि सजिलो छैन हौ साथीहरू, बिजोग छ अवस्था यहाँ चाहिँ।
छिटो यता गर।
बाबु उठेछ, अब भो खान लागिसकेछ बाबुले है। कति जागेको जागे गर्छ, दुई दुई घन्टामा सुत्नै दिन्न रातभरि।
सु पनि गरेछन् कि हामीले।
पिसाब गऱ्यो के हो नि?
बिउज्यो बिउजे गर्छ भन्नुहोस् क्या।
गर।
ल ल।
हेलो राजा, सानो मान्छे के छ?
छैन
एहे बाबु त के छ बाबु हालखबर?
छिटो गरे हो कि?
तिम्रो छैठी मान्दैछौँ हामीले। छैटीको दिनमा तिमीले सुत्न दिएनौ। छैटीमा बस्ने त होला जागरम निन्द्रा लागिसक्यो, के गर्ने है, निन्द्राले चाप पारिसक्यो। यहाँ छैटी मनाउने अरे, रातभरि बत्ती बल्दैछ।
साँच्चीकै हो यो, अहिले आएँ यतिर हो साँच्चीकै हिजो गीत मैले अगाडि
आफ्नो चोट, आफ्नो व्यथा, आफ्नो दुःख लुकाएर नि आधी रातमा के गर्ने, हाँस्नुपर्छ है। आमा भन्नु कहाँ सजिलो छ र।
आमा भन्नु सजिलो छैन बराए।
कति पीडा छ, कति पीडा सहनु पर्छ। ए पाट्यो, हग्यो हग्यो।
बाबुलाई डाइरिया भएछ है।
चत्रा चुत्रो गर्छ त यार।
ठुला मान्छे जस्तै नि।
गरिदेऊ सानो, गरिदेऊ।
पत्रो गर्छ, कम्मरले चेटेको
मम्मा जिन्दाबाद नि छान्यो, गरिदेऊ गरिदेऊ।
भोक लागेछ कि केटालाई है? भोक लागेछ है? तिमीलाई पनि भोक लागिसक्यो।
मलाई अगाडि नै लागेको थियो।
बल्ल 2:30 भएछ यार। कति बेला उज्यालो होला, बिहान होला। 2-3 घन्टा बाँकी छ साथीहरू अब हाम्रो रात।
मान्छे भुस भइकन उठिसक्यो।
उठ सानो, उज्यालो भइसक्यो।
हामी चाहिँ सुतेर पनि उठिसक्यौँ, 2 बज्यो।
2 बजिसक्यो है। निन्द्रा लाग्छ नि के तपाईँलाई त?
लागेछ, भर्खर उठ्यो अब।
फेरि सुन्नुहुन्छ त।
भर्खर उठेँ सुतेर।
यता म्याम साहबलाई
झुङ्गिरहेको छु त्यो।
निन्द्रा लाग्छ क्या? झेपमा छ त बुढी। उनी पनि 2:30 बजिसक्यो। निन्द्रा बिना कहाँ बाँच्न सकिन्छ यहाँ? गाह्रो छ त। यस्तो निन्द्रा लागिसक्यो।
अब 5 बजिसक्यो साथीहरू, हामी चाहिँ आज जसो तसो रात काटिसक्यौँ। बाबु पनि उठिसक्यो, बाबुले आछी गरिसकेछ। अब चाहिँ हाम्रो उज्यालो भइसक्यो, बाबुको छैटीको दिन।
डल्लो पऱ्यो।
डल्लो पऱ्यो, डल्लो डल्लो।
एकदम पुरै के शान्तमा रहने रे कि नि।
शान्त मान्छे, शान्त वातावरण।
के एकदम।
शान्त चाहिन्न, शान्त चाहिन्छ। हजुरलाई शान्त चाहिन्छ, तापनि यस्तो मात्र गर्छ।
नगर्नु। ल ल ल, होइन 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 सानोलाई।
गुड मर्निङ बाबु, आज तिम्रो छैटीको दिन, उठ उठ।
अर्को थाङ्नाहरू छैन।
पुरै बाबु भुस भइरहेछ।
98 आएको फिभर के गर्ने?
अहिले औषधि नखुवाइनु भयो त नि।
खुवाइदिन्छु।
खुवाइदिने। ल, बाबुले चाहिँ काम फेरि बिगारिसक्यो।
भर्खर।
भर्खर।
बित्तिकै फालिदियो।
सबै सिद्धियो कपडाहरू।
पखाला लाग्छ क्या?
यसले त्यत्तिकै उ गरायो होला कि।
निकालिहाल्नु।
अहिले औषधि खुवाइदिइहाल। अनि हामी चाहिँ झ्यापमा छौँ यता, पुरै निदको झ्यापमा। म त झन् सुतेर पनि उठिसकेको मान्छे। ज्वाइँलाई चाहिँ एकदम निदले चापाटेको छ, ऋतुलाई पनि। अब के गर्नु बिचरा, आमा बन्नु त्यत्तिकै सजिलो छैन नि साथीहरू।
ओइ, सुत्छ क्या?
आमा बन्ने त्यत्तिकै सजिलो छैन बरै।
साह्रै गाह्रो रहेछ, म त सुतेँ।
चाहिँ लास्टै निद मान्नु भएको छ बाबु।
कुनै बाबा कुनै छैन कुनै बाबा।
फेरि बिरामी छ, हल्का बिरामी छ बाबु, औषधि खुवाइदिइरहेको छु।
ल बाबा, ल ल ल ल ल ल ल
तेल थप्ने, रात बिताउने,
हामी रात काट्दैछौँ साथीहरू।
यस्तो छ आजको कहानी।
आज त आमालाई पनि धिप्पिक्कै सुत्न दिने होइन, हामी पनि सुत्दैन। म चाहिँ सुतेर पनि उठिसकेको थिएँ। ज्वाइँले यहाँ कष्ट गर्दै हुनुहुन्छ, त्यत्तिकै बाउ बन्न कहाँ सजिलो छ र चाहिँ।
बाउ बन्नु सजिलो छैन कान्छा।
ल ल।
पुरै सलाम ठोकिदिन्छ त।
गोर्खे खुकुरीले
फेरि गर्ने रहेछ नि कि के रहेछ नि, त्यो ठाङ्ना सुक्यो भने फेरिदिउँला है।
डल्ला त त्यो पुस्दै डल्लो पात
अब त गर्दैन होला सायद।
तिनवटा ठाउँमा गएछ भर्खरै, 4 5 त 5 6 त यहाँ सुत्दैछ।
यहीलाई ठिक्क हुन्छ मलाई, रातभरि दिनभरि कस्तो टाउको दुख्छ भाइ राति सुत्न नपाएर।
अनि हामी त कमसेकम नि अब बाबुलाई त उठेर दुध खुवाउनु पर्यो, अनि फेरि अय्या अय्या गरिहाल्छ, फेरि आङ्या आङ्या गर्छ पुरै के। म बाबु जन्मिन दिनको पल सम्झिँदाखेरि के यस्तो लाग्छ क्या मलाई, कति गाह्रो हुन्छ।
पीडै पीडाले भरिएको रात थियो नि मान्छे त्यो रात।
यस्तो के ओहो, त्यो दिन अब फर्केर नआओस् भन्ने लाग्छ के मलाई। कस्तो मलाई हस्पिटल साँच्चीकै
त्यो दिन होइन, त्यो हस्पिटल फर्केर जान नपरोस् यार मलाई त कस्तो भएको, कहिल्यै फर्केर नजाउँ जस्तो लागिरहेको।
त्यो हस्पिटलको सिस्टरनीको बोलाइ हेर्नु साथीहरू, पुरै तत्त मम्मा भनेर मलाई गाह्रो छ गाह्रो भयो।
गर्नु हो।
शुभयात्रा जय, राम्रोसँग जानु होला है, बाई। उठ उठ उठ।
हो, यहाँ त हालत मजा रहेछ नि छोराले, दिशा पनि गर्ने फेरि दिशा।
हो।
ठ्याक्कै बाबा जाँदाखेरि झन्
ए बाबा, चोट
अलि अलि बिस्तारै गर है।
त्यस्तै डलाउन फेर्दैन कि नानी कोलमा झन्डो हुन्छ।